हामीले क्यालेन्डर टपिकबाट पार्ट 1 को भिडियोजमा है अड डेजको कन्सेप्ट, लिप इयर, अर्डिनेरी इयरको कन्सेप्ट प्लस कुनै दुईटा डेट दिएको छ अरे। सपोज हामीलाई एउटा डेटदेखिको अर्को डेटमा जम्प गर्नु पर्यो भने सायद अरू फरवर्ड अर एल्स ब्याकवर्ड भने चाहिँ कसरी चाहिँ खोज्छ है। सो अब 1 देखिको 6 सकेपछि है हाम्रो अर्को टाइप, अब अर्को टाइप त होइन, अलिकति हायर लेभल ग्रेजुएट लेभलको सम्ममा आउनु सक्ने टाइपको क्वेसन्सहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो एउटा क्वेसन नम्बर 8 जस्तै the last day of the century cannot be. अब हाम्रोमा सपोज सेन्चुरी छ अरे होइन, सो फर्स्ट सेन्चुरी 100 इयर्स सबै हाम्रोमा फर्स्ट सेन्चुरी अरे। सो फर्स्ट सेन्चुरीको लास्ट डे भन्नाले 31 डिसेम्बर 99 को फर्स्ट सेन्चुरीको कुरा गरेको भने 99 को, it's not 1999 र 1899, it's 0099 years क्या त। फर्स्ट सेन्चुरीको चाहिँ 31 डिसेम्बर चाहिँ कुन दिन पर्दैन। Not only that, suppose even if it is 119 or 219 or 1999 है, कुनै पनि लास्ट डे जुन चाहिँ 31 छ त्यो चाहिँ the last day of the century cannot be चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ नि। सो इन that case हामी के गर्छ, अघि हामीले लिप इयर सरी अड डेजको कन्सेप्टमा के गरेको थियो कि लिप इयरमा सेन्चुरीमा एभ्री फोर्थ 100 जुन चाहिँ सेन्चुरी छ 100 चाहिँ के हुँदैन, लिप इयर हुँदैन। सो if 100 leap year हुँदैन भने 100लाई हामीले 4ले डिभाइड गर्दाखेरि 25 आउँछ है। 4 2 जा 8, 2 0 4 5 जा 20। बट हामीलाई कम्प्लिटली सेन्चुरी क्रस भएर जनवरीमा फर्स्ट डे जानु छैन। सो that means हामीले लिप इयर क्रस गरेको छैन। So it will be 24। किन भन्दाखेरि चाहिँ हामीले लिप इयर जब क्रस गर्नु छ नै भन्दाखेरि 100 क्रस भएर जब 101मा आउँछौँ त्यसको जनवरीको जब क्रस हुन्छ हामी, सरी जनवरी not January, February cross भयो भने मात्र के हुन्छ हाम्रोमा एक दिन कन्टेन्ट भएर ज्यादा एक्स्ट्रा एक दिन हुन्छ नि त होइन। सो जब 100मै छौँ हामीले त त्यो 25th वाला जुन चाहिँ लिप इयर छ त्यो त हामीले भेटेकै छैनौँ, पाएकै छैनौँ। So this will be 365 days only. So in that case के हुन्छ कि हाम्रोमा 100 इयर्समा चाहिँ 25 आयो एक्ज्याक्टली, बट 24वटा मात्रै लिप इयर्स हुन्छ, 24वटा लिप इयर हुन्छ। सो if out of 100 24वटा leap year हो भने, 24वटा लिप इयर हो भने हाम्रोमा अर्डिनेरी इयर कतिवटा हुन्छ त? सो अर्डिनेरी इयर हुन्छ हाम्रोमा 100 minus 24, that will be 76। 76वटा चाहिँ के हुन्छ हाम्रोमा अर्डिनेरी इयर्स है। सो 100 इयर्समा 76 ordinary year plus 24 leap year हुन्छ है। सो अर्डिनेरी इयरमा हाम्रोमा एक दिन अड हुन्छ अर्डिनेरी इयरमा। सो 76 इन्टु 1 है प्लस 24वटा इयर जुन चाहिँ लिप इयर छ त्यसमा चाहिँ के हुन्छ, दुई दिन अड हुन्छ। सो टोटली हाम्रोमा कतिवटा अड डे हुन्छ त? 76 into 1 76 plus 24 into 2 48। So यो दुइटालाई एड गऱ्यो भने हाम्रोमा हुन्छ 4 1 134। So in that case sorry 124, 14 1 11 1 2 12, 124वटा odd days हुँदो रहेछ है। 100 इयर्समा टोटली 124 डेज अड हुँदैछ। सिम्पली हामीले त्यो महिना छैन सबैको हिसाब ननिकाल्दाखेरि। Now again के हुन्छ, हामीलाई त अड डेज त 0देखिको 7सम्म सरी 6सम्म मात्रै चाहिन्छ। सो यसलाई पनि हामीले 124लाई पनि यदि 7लाई डिभाइड गऱ्यो भने 7 1 जा 7 5, यो 4 तल आएपछि 7 7 जा 49, हाम्रोमा 5 दिन आउँदैछ, 5 डेज अड। सो 100 इयर्समा चाहिँ टोटली कति दिन अड हुँदो रहेछ त? 5 दिन, 5 अड डेज। सो if हाम्रोमा 100मा 5वटा अड डेज आउँछ भने, ठिक छ, 200मा, 300मा, 400मा निकाल्नुपर्ने हुन्छ हैन। सो 200 इयर्समा 5 इन्टु 2, किनभने 100मा 5वटा अड दिन छ भने 200मा 5 इन्टु 2 हुन्छ, that will be 10। Again 10लाई divide गर्दाखेरि चाहिँ हाम्रोमा के हुन्छ त? 3 अड डेज मात्रै आउँछ है। 7 माइनस गरिदियो भने यसमा, सरी डिभाइड गऱ्यो भने 3 अड डेज। एगेन 300 इयर्समा 300 इयर्स, एगेन 5 इन्टु 3 त्यो हुन्छ 15। अब एगेन 15लाई हामीले 7ले डिभाइड गऱ्यो भने 1 मात्रै रिमाइन्डर हुन्छ, 1 odd day. Again if you'll go for 400, we know that 400 चाहिँ के हो? लिप इयर हो। सो 400 लिप इयरमा हामीले 5 इन्टु 4 है, 4 मल्टिप्लाई गर्नु छ 5 पाँचवटा अड डे प्लस 400 एउटा लिप इयर भएकोले गर्दा एउटा एक दिन एक्स्ट्रा अझै हुन्छ। So plus 1, this will be 5 4 जा 20, 20मा 1 एड गर्दाखेरि 21 डेज। सो 21 डेज भन्नु मतलबले यो हुन्छ 3ले डिभाइड गर्दाखेरि 0 अड डेज है। So again if will go for 500, 500मा 5 दिन नै आउँछ, 600मा गयो भने फेरि 3 दिन नै आउँछ। सो इन that case अब हाम्रोमा के हुन्छ, every last day of the century, Har last दिन अफ the century चाहिँ के हुँदो रहेछ, आइदर 5 3 1 0। यो चाहिँ कस्तो नम्बरहरू हो भन्दाखेरि चाहिँ हामीले यो सबै जति पनि अड डेज 0 1 3 5 आएको छ, यो चाहिँ डिनोट हुन्छ कसरी, यदि 0 हो भने that is Sunday, 1 हो भने मन्डे, 2 हो भने ट्युसडे, 3 हो भने वेनसडे, 4 हो भने थर्सडे, 5 हो भने फ्राइडे, 6 हो भने स्याटरडे। एगेन 7 त हुने कुरा आएन, 7 भने त विकमा हाम्रो एक विक टक्कै भएर 0 उब्रिन्छ। So again will move on to 0, that will be Sunday. So Sunday Monday गर्दा होइन। सो हाम्रो 100 इयर्स जुन चाहिँ कम्प्लिट भएपछि 5 दिन अड हुन्छ त्यो हो फ्राइडे। सो यहाँनिर अप्सन फ्राइडे त लास्ट डे हुँदैन है, ए सरी हुन्छ, 5 आउँदैछ, 100 लास्ट इयरमा 5 डेज अड आउँछ, यहाँनिर फ्राइडे आउँदैछ। That means हामीलाई क्यान not खोज्नु छ, Friday is a odd, sorry last day of the century फ्राइडेमा content हुनसक्छ, किनभने हरेक 100 इयर्स कम्प्लिट भएपछि 5 डेज फ्राइडे नै आउँछ। एन्ड एगेन 500 जुन चाहिँ यहाँनिर क्रस भएर 400 इयर्स क्रस भएर 500 आउँछ, again that will be Friday. So Friday चाहिँ last day of the century हुँदो रहेछ। सिमिलरली 3 है, यो हाम्रो अप्सन होइन यो, किनभने हुन्छ। Similar 3 is your Wednesday, Wednesday भन्ने अप्सन पनि के हुन्छ, लास्ट डे अफ the सेन्चुरीमा आउँदो रहेछ। Similarly 1 is Monday. So Monday भन्ने पनि हाम्रो अप्सन चाहिँ लास्ट डे अफ the सेन्चुरीमा आउँदो रहेछ। अर्को छ हाम्रोमा 0, so 0 is Sunday, Sunday यहाँ अप्सन दिएको छैन, एन्ड ट्युसडे भन्ने अप्सन दिएको छ, तर ट्युसडे चाहिँ 2 हो। सो 2 चाहिँ last day of the century कहिले पनि हुँदैन। सो ट्युसडे चाहिँ कहिले पनि हाम्रो last day of the century हुन सक्दैन। सिमिलरली यो हुन्छ, 1 पनि हुन्छ, 3 पनि हुन्छ एन्ड 5 पनि हुन्छ। इन एभ्री क्वेसन हामीले के याद गर्नुपर्छ कि 2, 4 एन्ड 6 है, 2, 4 एन्ड 6 जति पनि यहाँनिर हाम्रोमा 2ले मल्टिप्लाई हुने नम्बर्सहरू छ है, एक्सेप्ट 0, जति पनि नेचुरल नम्बरहरू छ नि होइन, 1 देखिको इन्फिनिटीसम्मलाई नेचुरल नम्बर भन्छ। सो 2, 4 एन्ड 6 चाहिँ कहिले पनि last day of the century हुँदैन रहेछ है। सो यो नर्मल्ली हामीले चाहिँ in case more and more practice गर्नेलाई त थाहा हुन्छ, last day of the century चाहिँ ट्युसडे, थर्सडे एन्ड स्याटरडे कहिले पनि हुँदैन, खालि सन्डे, मन्डे, वेनसडे, फ्राइडे हुनसक्छ। सो डाइरेक्टली त्यो याद गर्दा पनि भयो। तर यो प्रोसेस चाहिँ हाम्रो केमा युज हुनेवाला छ, अब फर्दर अरू क्वेसनहरू युज गर्नुको लागि पनि युज हुन्छ। सो हाम्रो नेक्स्ट क्वेसन नम्बर 8 सकेपछि 9 आयो है। इन केस अफ 9 यो क्वेसन चाहिँ डब्लुबिसिएसको कुनै एउटा इयर 8 या 18 या समथिङ कुनै इयरमा आएको छ र ग्रेजुएट लेभलको क्वेसनहरूमा प्रायः आइरहन्छ है। सो इम्पोर्टेन्ट क्वेसन नै हो यो, किनभने एराइज भइरहने क्वेसन हो। Which day of the century cannot be, the last day of the century cannot be भनेर पनि आउन सक्छ, या फिर similarly which the last day of the century will be भनेर दिएको हुन्छ। अन्त अघिको जस्तै ट्युसडे, थर्सडे, फ्राइडे, स्याटरडे दिएर एउटा कुनै दिइहाल्छ तिन चारवटामा, अनि त्यो चाहिँ करेक्ट एन्सर हुन्छ। सो हाम्रो क्वेसन नम्बर 9। सो हाम्रो क्वेसन नम्बर 8 सकेपछि क्वेसन नम्बर 9 चाहिँ कस्तो खालको क्वेसन हो भन्दाखेरि चाहिँ the calendar for the year 2007 will be same for the year। जस्तै हाम्रो यदि 2007 मा एउटा क्यालेन्डर सिम्पली बनायो अरे है। सो सिम्पली बनाउँदाखेरि चाहिँ हामीले के मात्रै लेख्यो अरे, जनवरी डेजहरू टक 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 टक। अब क्यालेन्डरमा हाम्रो प्रायः के पनि हुन्छ कि हलिडेजहरूलाई रातो पाराले टिक गरेको हुन्छ अनि साइडमा एउटा चार्ट दिएको हुन्छ, यो यो दिन हलिडे यस्तो यस्तो परेको छ। इफ त्यस्तो नगरेर हामीले सिम्पली एउटा क्यालेन्डर बनायो अरे, त्यो क्यालेन्डर फेरि हामीले कति वर्ष पछाडि युज गर्नु सक्छ, किन युज गर्नु सक्छ भन्दाखेरि चाहिँ 1 जनवरी फेरि सेम डे पर्छ, 15 अगस्त फेरि सेम डे यानि कि वेडनेसडे परेको छ भने 2007को 1 जनवरी मन्डे परेको छ भने चाहिँ अब यहाँनिर अप्सन दिएकोहरूभरिमा कुन चाहिँको जनवरी 1 चाहिँ सेम डे पर्छ र क्यालेन्डर सेम युज गर्नु सकिन्छ भन्नु खोजेको। सो इन that case हामी के गर्छ भन्दाखेरि चाहिँ 2007 देखिको सपोज 2007 है, 8, 9, 10, 11, 12, 13, यहाँनिर म्याक्सिमम् हामीलाई 17 छ, 18 सम्म देख्छ, सो 18 सम्म बनाउँछ, 14, 15, 16, 17, 18 है। हामीले अब के गर्छ कि इच इयरमा ट्रान्सफर हुँदै जाँदाखेरि चाहिँ अड डे निकाल्छ। अड डे निकालेर चाहिँ के चेक गर्छ कि हाम्रो यदि 7 डेज क्रस भएर कुनै एक्ज्याक्टली एउटा इयर आउँदैछ भने 7 डेज अर एल्स विक, एक विक कम्प्लिट हुँदा 2 विक कम्प्लिट हुँदाखेरि कुनै इयर आउँदैछ भने that year will be the same as 2007। So 2007 हाम्रो 2007देखिको 2008मा जाँदा कतिवटा अड डेज हुन्छ भनेर चेक गर्नुपर्छ। अघि हामीले चेक गर्दाखेरि 2007मा 7 4ले डिभाइड हुँदैन, सो 4ले डिभाइड भएन भने अर्डिनेरी इयर हो, यसमा अड डे एउटा मात्रै हुन्छ है। सो 2008 एउटा लिप इयर हो, 8 डिभाइड हुन्थ्यो 0 8 हैन। सो 0 8 8ले 4ले डिभाइड भएकोले गर्दाखेरि यसमा 2 दिन एक्स्ट्रा हुन्छ अड। सो now चार चार दिन, चार चार वर्ष पछाडि चाहिँ लिप इयर आउँछ। सो 1 2 3 मा फेरि यो 2012 के हो, लिप इयर हो। एगेन 1 2 3 मा यो एगेन लिप इयर हो, एगेन 1 एन्ड 2। सो हामीलाई चेक चाहिँ के गर्नु छ भन्दाखेरि चाहिँ हामीले यदि यसरी क्रस हुँदै हुँदै गयो भने 7 डेज, सपोज 1 2 3 4 5 6 यहाँसम्म आउँदा 6 डेज भयो है। अब यहाँ गयो भने हाम्रो 8 डेज हुन्छ एकैचोटि। If it is 8 day, 8 डेमा भनेपछि हाम्रो उयो हुँदैन, के भन्छ, सेम क्यालेन्डर फलो हुँदैन। सो हाम्रोमा अप्सन दिएको छ 14 देखिको। सो 14 पुग्यो भने हाम्रोमा 1 2 3 4 5 6 7 8 9 10, 10मा हाम्रो यदि 7ले डिभाइड गर्दाखेरि 3 रिमाइन्डर उठ्छ, यानि कि 7को मल्टिपल होइन। सो एगेन हामी नेक्स्ट अप्सनमा जान्छौँ 16सम्म, यहाँ 10 भयो है, 11 12 13 यो हुँदैछ 12 13 डेज मात्रै भयो, पुगेन। हामी 2017मा जाँदैछ है। सो 2017मा हामी जाँदाखेरि 2017मा चाहिँ यति दिनमा 14 दिन अड डे भएकोले गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ, एगेन यदि यो सन्डे 1 जनवरी परेको थियो भने 2017मा पनि के हुन्छ, सरी यो क्रस भएर चाहिँ यदि हामी 2018मा आइपुग्यो भने 2018 चाहिँ हाम्रोमा अड डेज हुनेछ है। सो 2018 र सो टोटली हामीले यहाँदेखिको 2017सम्म जाँदाखेरि 14 दिनको ग्याप भयो है, 14 दिनको ग्याप भयो। सो 14 दिनको ग्याप हुँदाखेरि अड डेज हाम्रो अब जब हामी 2018 बनाउँछ यहाँनिर के हुन्छ, 2007 को सेम क्यालेन्डर फलो हुन्छ 2018मा चाहिँ, किनभने 14 दिनको यहाँनिर टक्कै ग्याप सक्यो, अब यहाँनिर 0 हुन्छ एगेन 0 हैन। सो यहाँनिर 2018मा चाहिँ हाम्रो सेम क्यालेन्डर फलो हुन्छ। सिमिलरली हाम्रो क्वेसन नम्बर 9 सकेपछि क्वेसन नम्बर 10 क्यालेन्डरको एउटा नयाँ भेराइटी गर्नेछौँ। हाम्रो जस्तै अहिले भर्खर मैले नयाँ भेराइटी होइन, जस्तै पुरानै भेराइटी हो तर डिफ्रेन्ट अर्को टाइपको भन्नु खोजेको है। सो हाम्रो अर्को टाइपको क्वेसन चाहिँ नम्बर 10मा के छ, what was the day of the week on 17 June 1998। अब हामीलाई चाहिँ 1998 को 17 जुन चाहिँ कुन दिन पर्छ भनेर चाहिँ खोज्नु लाउँदैछ है। सो यो सल्भ गर्दाखेरि त लामो जस्तो लाग्ने हुन्छ, तर यसको प्र्याक्टिस कन्टिन्यू बेसिसमा प्र्याक्टिस गरिरहेको यो अटोमेटिकली सर्टकटमा छिट्टो आइपुग्छ है। सो हामीले निकाल्नु पर्यो भने चाहिँ यसरी के गर्छ कि फर्स्टमा दिएको इयरलाई के गर्छ, -1 गर्छ। किन -1 गर्छ भन्दाखेरि चाहिँ फिलहाल अहिले 1998 इयर कम्प्लिट भइसकेको छैन। यहाँनिर कति कुन चाहिँ इयर कम्प्लिट भइसक्यो, 1997 चाहिँ कम्प्लिट भइसक्यो। सो 1997 चाहिँ हाम्रो कम्प्लिट भइसक्यो। एगेन then after 1997 चाहिँ हाम्रोमा के छ, जुन हामी जान्दैछ जुन 17 तारिकसम्म। So January, February, March, April, May, June है। सो 1997मा हामीले सबै यो डेजहरूमा मन्थ्स इयर्समा चाहिँ के निकाल्नुपर्ने हुन्छ, अड डेज। सो हाम्रो कन्सेप्टमा अघि जस्तै 1997लाई हामीले यसलाई डिफ्रेन्ट पार्ट्समा बाँड्छ। फर्स्टमा त के गर्छ कि एउटा लिप इयरवाला सेन्चुरीमा बाँड्छ। सो नियरेस्ट लिप इयरवाला सेन्चुरी यसको कुन चाहिँ हुन्छ भन्दाखेरि चाहिँ, सरी नियरेस्ट होइन, पास्ट भइसकेको, जस्तै every fourth century is a leap year. So 4th, 8th, 12, 16, 20, 20 त अब आएको छैन यो, किनभने सकेको छैन होइन। सो 16, सो यसलाई हामीले डिभाइड गर्छ 1600मा, 1600। Then अब 1600 पछि सेन्चुरी कति सेन्चुरी छ, यो त एउटा लिप इयरवाला सेन्चुरी भयो, किन यसमा अड डेज निकाल्नुपर्ने हुन्छ हामीले, अड डेज। लिप इयर 16 थियो हो भनेपछि यसमा अड डेज हुँदैन, 0 भइहाल्छ है। सिमिलरली यो हाम्रो क्वेसनमा थियो 17 जुन, यस। सो 1600, अब यहाँदेखिको 1900मा 300 अझै रिमेनिङ छ है। सो 300मा हाम्रो 500 इयर्समा अघि हामीले निकालेको थियो योभन्दा अगाडिको भिडियोजमा है, त्यो अलिकति याद हुँदै जान्छ कन्सेप्टमा। सो 100 इयर्समा 5वटा अड डेज हुन्छ। सो 300 इयर्समा 5 इन्टु 3 यानि कि यो हुन्छ 15, सरी इक्वल्स टु 15। एगेन 15लाई 7ले डिभाइड गऱ्यो भने हाम्रोमा आउँछ 1, एउटा अड डेज मात्रै आउँछ है। एगेन आफ्टर अब यो 1600 300 भयो टोटल 1900, अझै हाम्रोमा 97 इयर्स छ। सो 97 इयर्समा कतिवटा अर्डिनेरी इयर र कतिवटा लिप इयर छ भनेर हामी चेक गर्छ। सो इन that case हामी के गर्छ कि 97लाई 4ले डिभाइड गर्छ। सो 4 2 जा 8, 1, then 7, 4 4 जा 16 एउटा। सो आउट अफ 97 इयर्स हाम्रोमा चाहिँ लिप इयर रहेछ 24वटा, अर्डिनेरी इयर चाहिँ छ 97 minus 24, so that will be 3 7, 73वटा, 73वटा चाहिँ अर्डिनेरी इयर्स छ है। सो लिप इयरमा 2 दिन अड हुन्छ। सो यो 2 दिन अड भन्नुको मतलब चाहिँ हाम्रोमा के हुन्छ त, लिप इयरमा हाम्रोमा 24 इयर्स लिप इयर छ। सो इन्टु सरी यहाँ गर्दाखेरि 2 4 इन्टु 2 दुईवटा अर्डिनेरी इयर हुन्छ। यो भनेको 48, 48लाई एगेन हाम्रो 7ले डिभाइड गऱ्यो भने 6 डेज एक्स्ट्रा उब्रिन्छ है। सो यहाँनिर 6 आइहाल्यो। एगेन 73लाई हामीले 1ले मल्टिप्लाई गर्ने बित्तिकै 73 आउँछ। सो 7 10 जा 70, 3 अड डेज आउँछ है। सो अड डेज हाम्रो यो पनि आइसक्यो। Then after that हाम्रोमा टोटल 1997 इयर्समा चाहिँ अड डेज कति आउँदो रहेछ त? 0 plus 1 1, 1 plus 9 10, 10 days भयो है। अब हामीले यो जनवरीदेखिको 17 जुनसम्म जाँदाखेरि चाहिँ कतिवटा अड डेज अझै त्यहाँनिर छ भनेर चाहिँ चेक गर्छ। सो जनवरीमा हाम्रो 31 हुन्छ, सरी, then फेब्रुअरीमा हाम्रो 1997 लिप इयर होइन है। So that will be also हाम्रो 28 days, 28 days, again 31 days, 30 days, 30 days, 31 days। अब जुन हामीलाई कम्प्लिट गरेर जानु छैन। सो जुन चाहिँ के छ हाम्रो 17 दिन मात्रै छ, सो 17 डेज। अब यो टोटली एड गर्छ हामी, 1 र 8 जोड्दा 9, 9 र 1 जोड्दा 10, 10 र 1 जोड्दाखेरि 11, 11 र 7 जोड्यो नि 8 है, 1 उब्रिन्छ। सो 4, 1 र 3 4, 4 plus 2 6, 6 plus 3 9, 9 plus 3 12, 12 plus 3 15, 15 plus 1 16। अब 16मा हामीले यो 10 जोड्यो अरे है, किनभने 10वटा अड डेज आएको थियो नि त यहाँनिर। So that will be 178। यो नम्बरलाई 7ले डिभाइड गर्दाखेरि सो 7 2 जा, एक्सक्युज मी, 14, 3 आउँछ। Then 8, 7 5 जा 35 आउँदैछ 3। सो टोटली हाम्रो 97 इयर्स र जुन 17 तारिक पुग्दाखेरि 3 दिन अड आउँछ। सो अघि हाम्रो कोडमा के थियो? Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday. यो भनेको 0 1 2 3, 3 भनेको कुन चाहिँ दिन रहेछ त? वेनसडे। सो 17 जुन 1998 चाहिँ हाम्रो कुन चाहिँ दिन आउँदो रहेछ त? वेनसडे आउँदो रहेछ। सो यो अहिले गर्दाखेरि त प्रोसेस लामो त लाग्यो, किनभने यसलाई यसमा डिभाइड यसमा डिभाइड गरेर चाहिँ अड डेज अड डेजदेखिको यो, तर यही कुरा चाहिँ प्र्याक्टिस गरिरहँदाखेरि चाहिँ हामीले छिटो छिटो गर्नु सक्छ। यसमा अभियसली हामीलाई 1600 भइहाल्यो, त्यहाँदेखिको 300 हुन्छ, 300मा 15 दिन, 15 दिनमा एक गरेर छिटो हुन्छ। एगेन 97मा हामीलाई 20 डिभाइड गर्दाखेरि 24वटा लिप इयर्स, रिमेनिङ डल्लै अर्डिनेरी इयर, लिप इयरमा 2 दिन एक्स्ट्रा, अर्डिनेरी इयरमा एक दिन एक्स्ट्रा, मल्टिप्लाई गर्दाखेरि चाहिँ यति दिन एक्स्ट्रा एक्स्ट्रा आयो 10, त्यहाँ हाल्ने बित्तिकै यो प्रोसेसलाई चाहिँ अझै गर्दै गएपछि के गर्नु सक्छ? फास्ट गर्नु सक्छ है। सो हामीले यो क्वेसन नम्बर 10 सकेपछि क्वेसन नम्बर 11 गर्नेछौँ। सो हाम्रो क्वेसन नम्बर 11, क्वेसन नम्बर 10 कोही प्रोसेस सेम हो, अघिको प्रोसेस लामो थियो र एक्सप्लेनेसन गर्दाखेरि अझै एउटा सेम टाइप अफ क्वेसनलाई एक्सप्लेन गर्नुको लागि मैले यो क्वेसन दिएको छु है। So what was the day of the week on 28 May 2006? अघि हाम्रो थियो 17 जुन 1998। सो अब यो त्यसरी नै प्रोसेस हामीले फलो के गर्यो, अप्सन दिएकै छ है। सो फलो गर्दाखेरि हामीले यो दिएको इयर 2006 कम्प्लिट भएको छैन। सो हामीले कम्प्लिट भएको इयर कुन चाहिँ छ? 2005। सो 2005लाई हामी के गर्छ भनेको थियो, 2005लाई एउटा लिप सेन्चुरी, लिप इयरवाला सेन्चुरीमा कन्भर्ट गर्छ। सो लिप इयर सेन्चुरीहरू हो 4th, 8th, 12th, 16th र 20th। यहाँ 20th century छँदैछ। सो यसलाई डिभाइड गर्दा हामीले एक्सक्युज मी 200 2 सरी 2000, त्यहाँदेखिको अझै सेन्चुरीमा कन्भर्ट गर्नुपर्ने थियो हामीलाई होइन। फोर्थ सेन्चुरी कन्भर्ट गरिसकेपछि यहाँनिर कुनै पनि 100वाला सेन्चुरी छैन। सो हाम्रो कहाँ आउँदैछ 5 इयर्स मात्रै चाहिँ एक्स्ट्रा जोड्नुहुन्छ 2005। सो यो एउटा लिप इयरवाला सेन्चुरी भएकोले गर्दा यसमा अड डेज नै हुँदैन, 0वटा हुन्छ अड डेज। अब 5 इयरलाई हामीले 5 इयरभित्रमा कतिवटा लिप इयर र कतिवटा अर्डिनेरी इयर भनेर कन्भर्ट गर्नु खोज्दाखेरि 5 इयर्समा 4ले डिभाइड गर्दाखेरि 1 आउँछ। सो अब 5 इयर्समा चाहिँ के छ, एउटा लिप इयर अनि 4वटा ordinary year. So in that case leap इयरमा अड डेज दुईवटा हुन्छ, अर्डिनेरी इयरमा एक दिन अर्डिनेरी हुन्छ, ए सरी अड डेज हुन्छ, सो चारवटा अर्डिनेरी इयरमा चारवटा अड डेज भयो। सो टोटल हाम्रोमा आउँदैछ 6वटा अड डेज यहाँनिर। सो अब हाम्रो कहाँ जानु छ त हामीलाई मे 28सम्म जानु छ। So that will be January, February, March, April, May है। हामीलाई जनवरीमा 31st day totally cover गरेर जानु छ। 2005 एउटा लिप इयर होइन, सो फेब्रुअरीमा 28 डेज नै हुन्छ। मार्च हामीले कभर गरेर जानु छ 31, अप्रेल 30 डेज कभर गरेर जानु छ। मेमा चाहिँ हामीले खालि कति कभर गर्नु छ त 28 days. So let's add 1 plus 8 9 plus 1 10 plus 8 18 को 8 1, 1 plus 3 4, 4 plus 2 6, 6 plus 3 9, 9 plus 3 12, 12 plus 2 14। अब यो 6 डेज पनि यहीँनिर मैले एड गरिदिएँ। This will be 4 1, यो 5 1 हुन्छ, 154 आयो। टोटल अड डेज चाहिँ हाम्रो यतिमा चाहिँ यो रहेछ। So let's divide it by 7, 154लाई 7ले divide गरिसक्यो भने 7 2 जा 14, 1 4, 7 2 जा 14, रिमाइन्डर आयो 0। सो इन केस 0 आउँदाखेरि हाम्रो सन्डे पर्छ। सो 28 मे 2006 हाम्रो कुन दिन पर्ने रहेछ त? सन्डे। सो यही प्रोसेसले आइरहन्छ, यस्तो क्वेसनहरू आइरहन्छ। प्रायः आएको क्वेसनहरूमा चाहिँ कस्तो हुन्छ कि 15 अगस्त 1947 कुन दिन पर्छ भने सो त्यही पाराले निकाल्छ। 1947मा यहाँनिर 1946 लेख्छ, 1946 लेखिसकेपछि यहाँनिर डिभाइड गर्छ फोर्थ फोर्थ सेन्चुरीमा, फेरि 100 सेन्चुरीमा, then इयर्समा, then convert गरेर निकाल्छ। So after this question number 11, यस्तै क्वेसनलाई जति जुन जुन पार्टमा बुझ्दैको छैन त्यसलाई अलिकति भए पनि रिवाइन्ड गर्दै पनि हेर्दै हेर्दै यसको कन्सेप्ट क्लियर गर्दै एगेन नेक्स्ट हामीले जुन चाहिँ टेलिग्राम च्यानलमा प्र्याक्टिस गर्ने क्वेसन हालेको छौँ त्यो क्वेसन प्र्याक्टिस गर्दाखेरि यो भिडियोलाई प्ले गरेर नै प्र्याक्टिस गऱ्यो भने चाहिँ तपाईँहरूलाई अझै कन्सेप्ट क्लियर हुन्छ। So after question number 11 will move on to question number 12। So after हाम्रो क्वेसन नम्बर 11 त्यो टाइपको सकिसकेपछि हाम्रो एउटा अर्को खालको टाइपमा कस्तो आउन सक्छ भन्दाखेरि चाहिँ question number 12, on what dates of April 2001 will Wednesday fall? यानि कि 2001 को क्यालेन्डर हामीले हेरेर अप्रेल महिना चेक गऱ्यो भने के हुन्छ कि बुधबार चाहिँ कुन कुन तारिक पर्दैछ भनेर चाहिँ सोध्दैछ है। 2001 को अप्रेल महिनामा बुधबार कुन कुन तारिक पर्दैछ भनेर अप्सन यहाँनिर दिएको छ। सो यसको लागि चाहिँ हामी के गर्छ कि अप्रेल 1 तारिक 2001 मा चाहिँ कुन दिन पर्दैछ, सो त्यसलाई नै हामी फरवर्ड गरेर चाहिँ बुधबार खोजिहाल्छ है। सो इन that case हामीले एगेन 2001 हेर्नु छ भने चाहिँ त्यसलाई डिभाइड गर्नु छ 2000मा हैन। सो 2000लाई त डाइरेक्टली ऱ्यान्डमली 2000 भइगयो। सो 2000मा एउटा लिप सेन्चुरी परेकोले गर्दाखेरि यसमा अड डेज हुन्छ 0वटा है। सो यहाँनिर कन्भर्ट भयो। अब हामीलाई जानु छ अप्रेलमा। सो जनवरी, फेब्रुअरी, मार्च है। सो जनवरी, फेब्रुअरी, मार्च सक्ने बित्तिकै हामी के हुन्छ 1 तारिक पुग्छ के को, अप्रेलको। सो अप्रेलको चाहिँ हामीलाई कति जानु छ 1 तारिकमा। सो जनवरी हाम्रो हो 31st, 2001 leap year होइन, so that will be 28 and March हाम्रो हुन्छ 31st। Again April 1 तारिक नै चेक गर्नु छ। सो जनवरी फेब्रुअरीको कन्सेप्ट चाहिँ यहाँबाट हामी क्लियर गर्नुपर्ने हुन्छ। मैले तल लेखिरहेको छु जनवरीमा कति दिन, फेब्रुअरीमा कति दिन भनेर होइन। सो इन केस इक्जाममा बिर्स्यो भने पनि म डिस्क्रिप्सनमा कस्तो पाराले एउटा इमेज हालिदिन्छु है, त्यो इमेजको अनुसारमा चाहिँ जनवरी फेब्रुअरीमा कति कति दिन हुन्छ भनेर चाहिँ चेक गर्न सकिन्छ होइन। So in that case let's add this. 1 र 8 जोड्दाखेरि 9, 9 र 1 जोड्दा 10, 10 र 1 जोड्दाखेरि 11, 1 भयो। सो 1 र 3 जोड्दाखेरि 4, 4 र 2 जोड्दाखेरि 6, 6 र 3 जोड्दाखेरि 9, सो 91 आयो। अब 91मा अघिको हाम्रो 0 जोड्दा सेम हुन्छ 91। सो 91वटा अड डेजमालाई चाहिँ हामीले 7ले डिभाइड गर्दाखेरि 7 1 जा 7, 2 21, 7 3 जा 21, अड डेज आउँदैछ 0, यानि कि 0 भन्नाले सन्डे हो। सो अप्रेल 1 तारिक चाहिँ कुन दिन पर्दो रहेछ त? सन्डे। हामीलाई खोज्नु छ जस्तै 1 अप्रेल 2001 पर्दैछ सन्डे। हामीलाई चाहिँ बुधबार कुन कुन दिन पर्छ भनेर चाहिँ खोज्नु छ हैन, वेडनेसडे। सो सन्डेदेखिको मन्डे, ट्युसडे, वेडनेसडे हैन। सो यो भयो सेकेन्ड 2 तारिक, 3 तारिक, 4 तारिक। 4 तारिक चाहिँ के हुँदो रहेछ त? बुधबार पर्दो रहेछ। So that will be fourth. 4 तारिक बुधबार पऱ्यो भने 11 तारिक पनि बुधबार, 18 तारिक पनि बुधबार, 25 तारिक पनि बुधबार। सो 2001 को अप्रेलको क्यालेन्डरमा चाहिँ बुधबारहरू कुन कुन दिन पर्दैछ त? 4 तारिक, 11 तारिक, 18 तारिक र 25 तारिक। सो सिमिलरली यस्तो टाइपको क्वेसन थुप्रै आउन सक्छ। अन्त क्यालेन्डरको इनकेस नयाँ भेराइटीको क्वेसनहरू तपाईँले यतिबाट पनि प्र्याक्टिस गरेर कुनै पास्ट इयर्सको क्वेसन, कुनै पनि इक्जामको पास्ट इयर्सको इक्जाममा क्यालेन्डरको प्रब्लम भेटेर चाहिँ यो टाइप अहिले जति पनि हामीले 12वटा टाइपले गऱ्यौँ, यो टाइपको भेट्नु भएन भने चाहिँ हामीलाई टेलिग्राम च्यानलमा नै सेन्ड गरेर पठाइदिनु भयो भने चाहिँ हामीले त्यो टाइपको पनि सल्भ गरेर लास्टमा पार्ट 3 बनाएर क्यालेन्डरको हैन त्यसमा एड गरिदिनेछौँ। टिल then अहिलेसम्म गरेको सबै जति पनि क्यालेन्डरको प्रब्लम्सहरू छ पार्ट 1 र पार्ट 2 को भिडियोमा कम्प्लिटली गरेको, एकपल्ट मजाले त्यसलाई हेरेर हैन वाच गरिसकेर इनकेस तपाईँहरूको साथीहरू छ भने पनि उहाँहरूलाई पनि सेयर गरेर अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। च्यानललाई सब्सक्राइब चाहिँ किन गर्नु छ भन्दाखेरि चाहिँ हामीले यही क्लासेसहरू चाहिँ लाइभ लिनुको लागि तपाईँहरूलाई लाइभ क्लास एटेन्ड गर्नुको लागि चाहिँ क्राइटेरिया के छ भन्दाखेरि चाहिँ 1000 सब्सक्राइबर चाहिँ पुगेको हुनुपर्छ हैन। सो हामीले जतिभन्दा छिटो 1000 सब्सक्राइबर पुग्छ त्यसरी नै लाइभ क्लासेस गर्नु सुरु हुन्छ। Then अन्त यस्तै टाइपको क्वेसन हामीले प्र्याक्टिस गर्नुको लागि चाहिँ तपाईँहरूलाई टेलिग्राम च्यानलमा हाम्रै यही कोचिङ इन्स्टिट्युटको टेलिग्राम च्यानल छ, त्यसमा हालिदिनेछौँ। सो टेलिग्राम डाउनलोड गरेर यो डिस्क्रिप्सनमा लिङ्क दिएको हुन्छ, त्यो पिडिएफ पनि त्यहाँबाट डाउनलोड गर्नु सक्नुहुन्छ। सो टिल then क्यालेन्डरको यो प्र्याक्टिस गर्नुहोस् होला अनि हाम्रो च्यानलमा आउँदै गरेको नयाँ भिडियोजहरूलाई चाहिँ सब्सक्राइब गरेर चाहिँ हेर्नुहोस् होला है। Thank you.